नमस्ते सबैजनालाई। हामी अहिले यो पाथीभरा माताकोमा छौँ। यो चाहिँ तेह्रथुमको बसन्तपुर लालीगुराँस नगरपालिकाको पाथीभरा माताकोमा छौँ हामी। यहाँ चाहिँ एकदम माताको यहाँ डाँडाको शिरमा माताको अवस्थिति छ भने यहाँबाट एकदम भ्युजहरू देख्न सकिन्छ। यहाँ तल लसुने बजार, यता बसन्तपुर बजार देखिँदैछ, लालीगुराँस नगरपालिकाको केन्द्र। यहाँबाट म्याङलुङ बजार पनि देखिँदैछ। म्याङलुङ बजार पनि यहाँबाट देखिँदैछ। म्याङलुङ बजारको माथिको शिरको भाग भ्यू टावरहरूतिर देखिँदैछ हाम्रो म्याङलुङ नगरपालिका। यस्तै गरेर यतातिर यहाँ तिनजुरे टप हो, यहाँ पर तिनवटा जुरा ट्याक्क हामी देख्न सक्छौँ। लालीगुराँसको राजधानी पनि हो यो ठाउँ। त्यसपछि यता हिमालहरू माताको सिधै पछाडिपट्टि चाहिँ कञ्चनजङ्घा हिमाल देखिँदैछ। कञ्चनजङ्घा हिमालको रेन्जमा देखिँदैछ। हामी टाकुरो कुनो छुट्याउन त सक्दैनौँ हामी, मेरो अलिक अनुभव छैन। त्यसपछि यता कुम्भकर्ण हिमाल, कुम्भकर्ण रेन्ज। यसो हुँदै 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 यहाँ तल गुराँसका फुलहरू बोटहरू छन्, यो पछि समयमा फुल्छन्। यो सबैभन्दा अग्लो हिमाल चाहिँ मकालु हिमाल हुनुपर्छ, मकालु रेन्ज। मकालु रेन्ज। अब मकालु रेन्जको तल चैनपुर बजार देखिँदैछ संखुवासभाको चैनपुर बजार। त्यहाँदेखि अलिकति उतापट्टि खाँदबारी, खाँदबारी पनि यहाँबाट देखिँदैछ। संखुवासभाको सदरमुकाम खाँदबारी पनि यहाँबाट देखिँदैछ। हिमाल एकदम राम्रो छ, भ्युजहरू एकदम वान is not enough. यहाँ चाहिँ पटक पटक आइराखौँ भन्ने जस्तो लागिरहेछ। यस्तै अवस्था छ यहाँ एकदम। यता हामी मुडे शनिश्चरे बजार देखिरहेछौँ, धर्मदेवी नगरपालिकाको केन्द्र। यस्तै यता मादी नगरपालिका, सबै धेरै ठाउँहरू यहाँबाट इन्जोय गर्न सकिन्छ। यहाँ बसिराखौँ जस्तो लाग्ने छ। हामी त एकदम इन्जोय गरिरहेछौँ। एकदम राम्रो दृश्य छ। बिहानको मौसम छ, बेलुका चाहिँ तुवालो लाग्ने रहेछ। हाम्रो यहाँ म पनि त देखिनै पर्यो है, यस्तो गरेर देखिनु पर्यो म।